बिहान बेलुकीको दुई छाक जुटाउन र ओत लाग्ने छानोको जोहो गर्न नेपालीहरू विदेशिने गरेका छन्। देशमा पेट पाल्नै हम्मे हम्मे परेपछि सुनौलो भविष्यको सपना बुन्दै युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक हजारौंको संख्यामा विदेशिन बाध्य भएका हुन्। स्वदेशमा दिनरात नङ्ग्रा खियाउँदा पनि राम्रो कमाई गर्न नसकेपछि हातमा हरियो पासपोर्ट बोक्दै परिवार र नालाबालालाई छोडेर विदेशिन नेपाली युवाहरू बाध्य बनेका हुन्। विदेश गएका नेपालीहरू जीवितै स्वदेश फर्किन्छन् या बाकसमा फर्किन्छन् अन्दाज गर्ने अवस्था समेत छैन। तर सुनौलो भविष्यको कल्पना गर्दै नेपालीहरू परदेशको तातो घाममा रगत र पसिना बगाउन दैनिक 2500 नागरिकले नेपाली भूमि छाड्ने गरेका छन्। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्षमा 7 लाख बढी मानिस रोजगारीको खोजीमा विभिन्न मुलुक बाहिरिएका छन्। विभागका अनुसार आर्थिक वर्ष 2080-81 मा 7,41,297 मानिस श्रम स्वीकृति लिएर विभिन्न मुलुकमा रोजगारीका लागि गएका हुन्। आर्थिक वर्ष 2079-80 मा 7,71,327 जना बाहिरिएर कीर्तिमान बनेको थियो। गत आर्थिक वर्षको तथ्याङ्क योभन्दा 30,000 मात्रै कमी हो। स्वदेशमै रोजगारीको सिर्जना गरी युवाहरूलाई रोक्नका लागि सरकारले पहल गरेको बताउने गरे पनि विदेश जाने क्रम नरोकिएको यो तथ्याङ्कले पुष्टि गरेको छ। यसरी रोजगारीका लागि अन्य देश जाने नागरिकहरूले देशमा गर्ने कामले परिवार पाल्नै धौधौ हुने गरेकोले परदेश जानु परेको बताउँछन्।
अब देशमा रोजगारी छैन, जागिर केही पाइँदैन, अब बाध्यताले घर फ्यामिली हेर्नुपर्छ, जानुपर्छ। अब छोराछोरी पढाउनु पर्यो, सबै परिवार फ्यामिली हेर्नु पर्यो नि त। सबैभन्दा ठुलो पैसै रहेछ नि त भाइ, बाध्यता पैसै रहेछ नि त। पैसा भए सबै थोक पाइँदो रहेछ, हुँदो रहेछ। अब यो देशमा रोजगारी थियो भने त जानुपर्ने थिएन नि त हामी नेपालीहरू, अब छोरी चेली।
देशमा रोजगारीको अवसर प्रदान गरी युवाहरूलाई रोक्ने भन्दै सरकारले विभिन्न कार्यक्रमहरू ल्याउने गरेको छ। अझ यस अघिका श्रम मन्त्री डीपी अर्यालले त रोजगार मेला नै लगाएर युवाहरूलाई प्रोत्साहन गर्ने प्रयास गरे, तर उनको प्रयासले मात्रै युवाहरूलाई रोक्न सक्ने अवस्था छैन। दक्ष जनशक्तिले क्षमता अनुसारको काम नपाउने र काम पाए पनि सेवा सुविधाले परिवार पाल्न सक्ने अवस्था छैन। यस्तै समस्याले गर्दा देशका जनशक्तिहरू विदेशिन बाध्य छन्। परिवारसँगै बसेर काम गर्ने चाहना हुँदाहुँदै बाध्यतावश विदेशिनु परेको उनीहरूको दुखेसो छ।
अब नेपालमा अब त्यस्तै हो भने जस्तो कामहरू छैन, अब त्यस्तै होइन, जिज्ञासाहरू त आएको, अब केही गर्न सकिएन, फेरि विदेशतिर लाग्नुपर्ने अवस्था आयो।
होइन, नेपालमा धेरै कमाइ पनि हुँदैन नि त, अनि त्यसैले आफ्नै पेट पाल्न धौधौ हुन्छ, अनि जानु परेन त। नेपालमा रोजगारी छैन जस्तो लाग्छ मलाई चाहिँ।
देशमा रोजगारीको सिर्जना गर्दै युवाहरूलाई प्रोत्साहन गर्नुको सट्टा सरकारले रेमिट्यान्सको आश गरेको देखिन्छ। त्यसो त पछिल्लो समय उच्च शिक्षाका लागि विदेशिनीहरू समेत उत्तिकै बढेका छन्। देशको खस्किँदो शिक्षा प्रणालीका कारण अमेरिका, अस्ट्रेलिया, जापान तथा विभिन्न युरोपियन मुलुकहरूमा अध्ययनका लागि जाने गरेका छन्। अध्ययनका लागि जानेहरूमध्ये एकाध मात्रै नेपाल फर्किने गरेको पाइन्छ। यसरी हेर्दा देशले दक्ष जनशक्तिसँगै बौद्धिक मानिसहरू समेत गुमाइरहेको छ। यसलाई मध्यनजर गर्दै सरकारले उनीहरूलाई रोक्न पहल गर्नुपर्ने आवश्यक छ। अन्यथा मुलुकमा युवा शक्ति खडेरी लाग्ने निश्चित छ। सेभेन स्टार 4K टेलिभिजनका लागि क्यामेरामा विपिन भट्टका साथमा अभिषेक सुनार, काठमाडौँ।